यति बेला चुनावी माहौल छ। नागरिकहरू असल नेतृत्व गर्न सक्ने जनप्रतिनिधि चुन्ने पर्खाइमा छन् भने नागरिकको समस्या बुझ्ने र असल नेतृत्व गर्ने प्रतिबद्धता गर्दैछन् उम्मेद्वार। खानेपानी, सरसफाई, स्वच्छता, दिगो विकास जस्ता विषय हरेक उम्मेद्वारको प्राथमिकताको विषय बनेका छन्। तर नागरिकको समस्या जस्ताको तस्तै देखिन्छन् जो नेतृत्वमा पुगे पनि।
जसरी 5 वर्ष एउटा ढङ्गले चल्यो, एउटा नीतिमा चलेन विकास क्रमहरू, जस्तो खानेपानी, बाटो। अब आउने मेयर र उपमेयरले चाहिँ एउटा नीति तर्जुमा योजना बनाएर विज्ञसँग सल्लाह लिएर हरेक काम गर्नुहोला भन्ने अनुरोध गर्छु। म चाहिँ अब धेरै पनि बोल्दिनँ।
वर्षौँ लाग्ने गरेको छ। जति योजना सञ्चालित छ ती ADB तथा अन्य संस्थाको सहयोगमा सञ्चालन भएको हुन्। पहल कदमी गर्न जरुरी छ।
मेरो नाम चाहिँ अप्सरा बराल, घर भलुवाई, वडा नम्बर 2 र म नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य। मलाई लाग्छ यो दिगो विकास हुन नसकेको खानेपानी एउटा जनचेतनाको कमी र शिक्षाको कमीले कति फिट लाँदाखेरि पानी चाहिँ नसुक्ने त्यो उहाँहरूले नसोचेको कारणले पनि गर्दाखेरि हामीलाई दिगो विकास हुन सकेन खानेपानीको। नम्बर 2। नम्बर 3मा चाहिँ अब जो जसलाई पनि दिने बजेट निर्माण माग्न आउने बित्तिकै त्यसको चाहिँ ख्याल जनप्रतिनिधिले नगरेको कारणले पनि हामीलाई यो खानेपानी सरसफाइ तथा स्वच्छता दिगो विकास हुन नसकेको।
वास्तवमा यो जनप्रतिनिधि हुन्छौँ, अगाडि हाम्रा विभिन्न योजनाहरू राख्छौँ र जनतालाई मोटिभेट गर्ने काम त्यो तत्काललाई मात्रै गर्छौँ। दिगो विकासलाई हामीले सोचेका हुँदैनौँ कि जब हामी जनप्रतिनिधि भएर जनप्रतिनिधिको त्यो कुर्सीमा बस्छौँ, सबै जनताको आवश्यकता, जनताका समस्या, जनतासँग भोट माग्न जनताले जाँदाखेरि रुई कराई गरेका आफ्ना दुःख समस्या त्यो बिर्सिन्छौँ हामी। यो एकदम तितो यथार्थ हो। यहाँहरूले चाहिँ यो मनन गरिदिनु होला, एकदम तितो सत्य अहिलेसम्म देखिएको कुराहरू होइन भने यहाँ भएका सबै उम्मेदवारहरू चाहिँ अहिले हाम्रो यही भूगोलका हुनुहुन्छ। अहिले यही दुधौली नगरपालिकामा कस्तो जनता हुनुहुन्छ, कस्तो भूगोल छ, कहाँ खानेपानी छैन, कहाँ शिक्षाको अभाव छ, कहाँ बाटो, कहाँ कुलो कुलेसो, हरेक कुराको समस्या र आवश्यकता कहाँ के छ भन्ने कुरा सबैलाई थाहा छ।
सिन्धुलीको दुधौली नगरपालिकामा खानेपानी सरसफाई तथा स्वच्छता दिगो विकास लक्ष्य, अवस्था, चुनौती तथा अवसर विषयक अन्तर्क्रिया कार्यक्रममा जनप्रतिनिधिले आफू निर्वाचित भएर आएपछि खानेपानीको समस्या समाधान गरिदिने प्रतिबद्धता सहित आफ्नो काम गर्ने योजना पनि सुनाउन भ्याए।
र अहिले मैले यहाँहरूलाई प्रतिबद्धता गरेँ, म कुनै पार्टीकरण गर्दिनँ, तपाईँहरू कोही पनि मसँग तर्सिनु पर्दैन, झस्किनु पर्दैन। म सबैको समस्या हेरेर सबैलाई समेटेर खानेपानी चाहिँ यो जीवन घुटी हो भन्ने हामीले सबैले सोचेर खानेपानी ल्याउनको लागि चाहिँ तपाईँको ल्याउनको लागि कसैको नै अवरोध गर्न पाउने छैन भनेर त्यो कुरा हामीले उल्लेखित गर्नुपर्छ, पहिलो कुरा। अर्को कुरा के भने तपाईँको मैले भन्दै जाँदाखेरि अब दिगो मुहान, त्यसको अघि गडाइको कुरा पनि जुन कुरो यहाँ उठिरहेको छ, ती सबै चिजलाई समाधान गर्न अनि त्यसको चाहिँ अब स्वच्छता जाँच्न, मापदण्ड जाँच्नको लागि, धातुरहित बनाउन लागि ती सबै गर्नको लागि तपाईँको सबै चाहिन्छ त्यो दिगोको लागि। त्यसको लागि एउटा कानुनको आवश्यकता पर्छ। स्थानीय तहको निर्वाचनपछि यदि मलाई निर्वाचित गर्नुभयो भने सबैभन्दा पहिला प्रदेशको कानुनमा नबाज्ने गरी पहिला यो खानेपानी सम्बन्धीलाई सबभन्दा पहिलो प्राथमिकता राखेर म कानुन निर्माण गर्छु।
चुनाव जितिसकेपछि प्रतिबद्धता प्रतिबद्धतामै सीमित हुने गरेको उदाहरणहरू छन्। राम्रा भौतिक संरचना र चिल्ला सडक निर्माणलाई विकासको सूचक मानिँदैन, तर जनप्रतिनिधि त्यसमै केन्द्रित भएका छन्।
बजेटको व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि यसले एउटा दिगोपना दिन सक्छ। र अर्को कुरो, यो नगरपालिकाको विकासको लागि हरेक क्षेत्रलाई चाहिँ समेट्ने गरी एउटा प्रोफाइल दिने र एउटा चाहिँ दिगो विकासको लागि कसरी सम्भव छ त, अघि नै कुराहरू उठिसकेको छ। अब विज्ञहरू ल्याएर हुन्छ कि, अब जनताहरूको बिचमा छलफल गरेर हुन्छ कि, अथवा कुन हिसाबले चाहिँ नि अब यसलाई चाहिँ प्राथमिकता राख्ने, त्यो सबै कुरालाई चाहिँ नि मध्यनजर गरेर हामीले एउटा नगरपालिकाको स्वच्छ खानेपानी तथा सरसफाइलाई दिगोपना दिनको लागि हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ र यहाँहरूको भावना विपरीत यहाँहरूको एउटा खालको समस्यालाई सम्बोधन गर्ने गरी म चाहिँ नि नेतृत्वमा पुगेँ भनेदेखि मैले आफ्नो भिजन, पार्टीको भिजन र समग्र जनताहरूको मर्म र समस्यालाई बुझेर मैले नेतृत्व सम्हाल्ने मेरो एउटा उद्देश्य छ, लक्ष्य छ।
यही वैशाख 30 गतेको लागि सिन्धुलीको दुधौली नगरपालिकामा 249 जना उम्मेद्वार रहेका छन्।
कुनै ठाउँमा भूगोल पनि नमिलेको कारणले हामीले यो दिगो विकास जुन हुनुपर्ने त्यो हुन चाहिँ सकेको छैन। हामी अब कसरी जाने, हामी सबैको पनि ध्यान आकर्षण त्यहीँ जानुपर्ने छ। खन्ने काम भयो, पिउने काम भयो, तर शुद्धता पानी चाहिँ हामीले पाएनौँ, त्यही नै छ हामीमा। अब आउने दिनहरूमा हामी सबै जोसुकै आए पनि हातमा हात कानमा कान मिलाएर जानुपर्छ र यो सफल पार्नै पर्छ हामी।
खानेपानी सरसफाई उपभोक्ता महासंघ सिन्धुलीको आयोजना तथा ह्यान्ड्स र प्लान इन्टरनेसनल नेपाल सिन्धुलीको साझेदारीमा भएको अन्तर्क्रिया कार्यक्रममा उम्मेद्वारले समस्या केलाएर समाधान खोज्ने प्रतिबद्धता पनि व्यक्त गरे।
हामीसँग नीति तर्जुमाको अभाव रह्यो। विभिन्न समस्याका कुराहरू हुँदाहुँदै पनि हामीले ती सबै कुरालाई चाहिँ अब मिलाएर लान नसकेकै अवस्था हो। अनगिन्ती कल, अनगिन्ती इनारहरू नगरभरि बने। आज यो पाँचौँ वर्ष बित्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ, बनेका इनारहरू सबै सुके भन्दा हुन्छ, सबै फेल खाए, कलहरू सुके, करोडौँको बजेट गयो नगरपालिकाको, त्यो आज दुरुपयोग भयो। खानेपानीको दिगो विकास हुन सकेन। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भनेदेखि अब यो किसिमले खुद्रा किसिमले होइन, त्यसरी वितरण गरिनु हुँदैन। कल इनार आफ्नो पार्टीकाले या आफ्ना नजिकाले भन्दैमा एउटा इनार दिइहाल्ने, कल दिइहाल्ने, यो खालको परिपाटी, यो पुरानो पद्धतिले हामी अहिले पनि ग्रसित छौँ र विकासको हामी बाधक भइरहेका छौँ। यो अब चेन्ज हुनुपर्छ। विश्वमा अहिले जुन जलवायु परिवर्तनको कुरा आएको छ, त्यस कारणले गर्दाखेरि पानीको जुन जमिन मुनिको पानीको सतह एकदमै तल तल भासिँदै गएको अवस्था छ। मैले मेरो घरमा प्रयोग गरेको पानी म 25-26 वर्षदेखि खाइराखेको थिएँ, यसपालि जिरो भयो, फेलै खाइयो, मतलब जिरोै भयो। मैले अर्को इनार खोज्नु पर्यो। म शुद्ध खोलामा बसेको, मैले यहाँहरूलाई अघि नै अवगत गराएँ। भनेपछि यो दिन प्रतिदिन यो पानीको सतह पनि तल तल भासिँदैछ, त्यस अवस्थामा दिगो हुन सक्दैन मैले भन्न खोजेको थियो। नगरमा साँच्चै नै स्पष्ट नीति कार्यक्रमको अभाव हो। ठोस नीति कार्यक्रम नभएकै कारणले गर्दाखेरि यो अनियमितताहरू आएको छ। हामीले स्वीकार गर्नुपर्छ यो कुरालाई। नगर कसरी चल्यो त भन्ने कुराहरू यहाँहरूको नजरमा छर्लङ्ग छ। आज मैले झुट कुरा गरेँ भनेदेखि यहाँहरूले भन्नुहुन्छ, पक्रिनुहुन्छ, समाउनुहुन्छ।
यसपटकको निर्वाचनमा सिन्धुलीमा 1255 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये जिल्लाभरिमा 413 जना निर्वाचित भएर आउनेछन्।